And Team B, APF. Presentation of the match referee. The first referee is Mr. Ahmed Salim, international referee from Maldives. Similarly, the second referee is Mr. Anil Rana, national referee.
आजका प्रमुख अतिथि गण्डकी प्रदेशका प्रदेश प्रमुख माननीय दिल्लीराज भट्टज्यूको आगमन भइरहेको छ। म उहाँलाई यस कार्यक्रम स्थलमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
छैटौँ एन्सल टाइगर कप भलिबल प्रतियोगिताको यो उद्घाटन समारोह अब केही क्षणमा सुरु हुँदैछ। दर्शकहरू आउने क्रम सुरु भइसकेको छ।
र आजको उद्घाटन खेलमा गण्डकी प्रदेश भलिबल सङ्घ र विभागीय टोली एपिएफका बीच खेल हुनेछ। यो
एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को यो उद्घाटन समारोहका आदरणीय प्रमुख अतिथि गण्डकी प्रदेश प्रमुख माननीय दिल्लीराज भट्टज्यू, विशिष्ट अतिथिज्यूहरू, अगाडि नै प्रोटोकल स्थापित भइसकेको छ। एनसेलका सिइओ माइकल फोले, त्यस्तै चिफ अफिसर दिलराज श्रेष्ठज्यू, नेपाल भलिबल सङ्घका उपाध्यक्षज्यू, नेपाल भलिबल सङ्घका महासचिवज्यू, पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, मञ्च आसीन विशिष्ट महानुभावहरू, सुरक्षा प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विदेशबाट आउनुभएका अतिथि साथीहरू, खेलाडी साथीहरू, रेफ्री साथीहरू, पत्रकार साथीहरू, हामीलाई सधैँ चाहिँ माया गर्दै आज पहिलो संस्करणबाट यो छैटौँ संस्करणसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने आदरणीय दर्शक महानुभावहरू, यहाँ उपस्थित सबैलाई धेरै धेरै सम्मान, अभिवादन र स्वागत व्यक्त गर्न चाहन्छु। टाइगर र पोखरा नेपाल यस्तो संस्था हो, आज सातौँ वर्षमा प्रवेश गरेको। अब यो सन्दर्भमा छैटौँ एनसेल टाइगर कप प्रतियोगिता हामी सञ्चालन गर्न गइरहेका छौँ। यो संस्थाका उपाध्यक्षज्यू लगायत सम्पूर्ण साथीहरू, विभिन्न उपसमितिमा रहेर काम गर्नुभएका उपसमितिका संयोजकज्यूहरू, यहाँहरू सबैले आफ्नो आफ्नो ठाउँमा पक्कै पनि आफ्नो एउटा इमान्दारीपूर्वक काम गर्नुभएको छ, धन्यवाद पनि दिन चाहन्छु। नेपालको राष्ट्रिय खेल भलिबल यहाँहरू सबैलाई थाहा छ। गण्डकी प्रदेशको उर्वरभूमि, भलिबलको उर्वरभूमि गण्डकी प्रदेशकै रूपमा चाहिँ हामी एउटा स्थापितको रूपमा हामी यो भलिबललाई यहाँ एउटा ब्रान्डको रूपमा स्थापित गरेका छौँ। आज श्री पञ्चमी पनि हो, विद्याको देवी सरस्वती, यहाँहरू सबैलाई श्री पञ्चमीको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल भलिबल सङ्घ, एनसेल, कान्तिपुर टेलिभिजन, सुश्री मिडिया प्रालि, मणिपाल शिक्षण अस्पताल, गण्डकी मेडिकल कलेज लगायत धेरै धेरै प्रायोजक, सहप्रायोजक, मुख्य प्रायोजक यहाँहरू जतिले हामीलाई यो सहयोग गर्नुभएको छ, उहाँहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। टाइगर वा पोखरा नेपाल यस्तो संस्था हो, विशेष गरेर तिनवटा क्षेत्रलाई प्राथमिकता रूपमा राख्दछ, स्वास्थ्य, शिक्षा र खेलकुद। स्वास्थ्यमा पनि हामीले धेरै लगानी गरेर धेरै कामहरू गरिसकेका छौँ। शिक्षामा पनि एवं रूपले हामीले कामहरू गरिसकेका छौँ। तर नेपालको राष्ट्रिय खेल भलिबललाई पनि हामीले एउटा ब्रान्डको रूपमा स्थापित गर्नुपर्छ भनेर आज हामी एनसेल छैटौँ टाइगर कपको यो उद्घाटन समारोहमा उपस्थित भएका छौँ। यो प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेर्नुहुने, सहयोग गर्नुहुने सम्पूर्ण स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने महानुभावहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। केही कुराहरू जिम्मेवारी लिने क्रममा, काम गर्ने क्रममा तलमाथि हुने स्वाभाविक पनि हो। कतिपय कुराहरू हामीले असल नियतले गर्दा पनि कहिलेकाहीँ तलमाथि भएको भए यहाँहरूले यसरी नै बुझिदिनु हुनेछ कि काम गर्दै जाँदा अलिकति कमजोरी पनि हुनसक्छ भन्ने कुराहरूले मैले भनेकै थिएँ। पहिलो पटक हामीले प्रेस मिट गर्दा नेपाल सहित विदेशी सहभागी टिमहरू सात सात टिमको सहभागिता हुन्छ भनेकै थिएँ। तथापि पनि हामीले विविध कारणवश, प्राविधिक कारणले, कानुनी कारणले हामीले आज महिलाको पाँच टिम र पुरुषको छ टिम खेल्ने गरी आज यो कोर्टमा उतारेका छौँ। यहाँहरू सबैलाई हिजो मात्रै मैले पत्रकार सम्मेलन गरेर जानकारी गराइसकेँ। हामीले कान्तिपुर मिडिया ग्रुप, सुश्री मिडिया प्रालिसँग सम्झौता गरेर यो प्रतियोगितालाई आज यो ठाउँमा पुर्याउन सफल भएका छौँ। हिजो मात्रै विदेशमा हुने साथीहरूले कुनै पनि माध्यमबाट यो भलिबललाई प्रत्यक्ष रूपमा हेर्नुपर्छ भन्ने अभिप्रायले स्वदेशमा हुने साथीहरूलाई, दर्शक महानुभावहरूलाई, भलिबल प्रेमी खेलाडी साथीहरूलाई त कुनै समस्या भएन, निःशुल्क हेर्न पाउनुहुन्छ भन्ने थियो। तर विदेशमा साथीहरूलाई केही पैसा तिर्नुपर्छ भनेर हामीले यस्तो एउटा सुरुवात गर्न खोजेका थियौँ। तथापि धेरै ठाउँबाट हामीलाई कमेन्ट आइसक्यो, हामीले निःशुल्क रूपमा हेर्न पाउनुपर्छ विदेशमा बसेर पनि भन्ने तरिकाले हामीले हिजो बेलुकै मात्रै एनसेललाई पनि जानकारी गराइसक्यौँ र विशेष गरेर कान्तिपुर टेलिभिजनले अहिले यो प्रत्यक्ष प्रसारण गरिरहेको अवस्थामा कान्तिपुर टिभी र म्याक्स टिभीमा हामीले निःशुल्क रूपमा यो हेर्ने व्यवस्था गरेका छौँ। म्याक्स एचडीको युट्युबमा पनि हामीले निःशुल्क हेर्ने व्यवस्था गरेका छौँ। कान्तिपुर टेलिभिजन, म्याक्स टिभी एपमा पनि हामीले निःशुल्क, चाहे यो स्वदेशमा होस् चाहे विदेशमा, हामीले यो प्रतियोगितालाई उद्घाटनदेखि समापनसम्म निःशुल्क रूपमा हेर्ने व्यवस्था गरेका छौँ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ र जानकारी पनि गराएँ। वास्तवमा हामीलाई यो प्रतियोगितासम्म सफल गर्नको लागि हामीले यहाँ देखिरहेका छौँ, यो भलिबल कोर्टको चारैतिर धेरै विज्ञापन बोर्डहरू छन्। यी विज्ञापन बोर्डहरूले यो प्रतियोगितालाई एउटा ब्रान्डको रूपमा नेपालको राष्ट्रिय खेल भलिबल भइरहँदा आज धेरै सहयोग गर्नुभएको छ। म सबैको नाम लिन त म अब अहिले समय पनि छैन, सक्दिनँ। सबैलाई धेरै सङ्घ संस्थाहरू, महानुभावहरू, स्वदेशमा विदेशमा रहने विभिन्न सङ्घ संस्थाहरू, दर्शक प्रेमी, भलिबल प्रेमी, खेल प्रेमी साथीहरू सबैलाई मैले धेरै धेरै नमन गर्न चाहन्छु।
नेपाली सांस्कृतिक परिवार।
एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिता 2082 को उद्घाटन भएको घोषणा गर्छु।
धन्यवाद।
म सम्पूर्ण सहभागी खेलाडीहरूको तर्फबाट शपथ ग्रहण गर्नका लागि गण्डकी
नमस्ते सम्पूर्णमा नमस्कार। म अन्तर्राष्ट्रिय भलिबल खेलाडी सन्जु विक्रम शाह, गण्डकी प्रदेश टिम क्याप्टेन, यस टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा आयोजना गरेको एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा खेलाउने सम्पूर्ण खेलहरू भलिबल खेलको सम्पूर्ण नियमहरूको पालना गर्दै अनुशासनपूर्वक भलिबल खेलको मर्म र आदर्श अनुरूप खेल्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय भलिबल।
धन्यवाद। म अन्तर्राष्ट्रिय भलिबल खेलाडी तथा यस प्रतियोगिताको रेफ्री डेलिगेट टहल सिंह थापा मगर। यस टाइगर ग्रुप अफ पोखरा नेपालद्वारा आयोजित छैटौँ संस्करणको छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित महिला पुरुष क्लब च्याम्पियनसिप 2082 मा खेलाइने सम्पूर्ण खेलहरू अन्तर्राष्ट्रिय भलिबल महासङ्घ FIVB र नेपाल भलिबल सङ्घद्वारा निर्देशित गरिएका सम्पूर्ण नियमहरूको पालना गर्दै खेलकुदको उच्च आदर्श र मर्यादा अनुरूप निष्पक्ष ढङ्गले खेल खेलाउने प्रतिज्ञा गर्दछु। धन्यवाद। जय भलिबल। Thank you.
Ncell छैटौँ टाइगर कप 2026 प्रतियोगिताका आदरणीय अध्यक्ष नारायण प्रसाद शर्माजी, एनसेल प्रमुख अतिथिज्यू, एनसेलका सिइओ साहब र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, आमन्त्रित प्रतियोगी खेलप्रेमी टिमहरू र विशेष गरी भलिबललाई माया गर्ने पोखराका, यो सुन्दर नगरी पोखराका दर्शकवृन्दमा नेपाल भलिबल सङ्घको तर्फबाट म हार्दिक आभार एवं नमस्ते भन्न चाहन्छु। भलिबल सङ्घको यस्तै किसिमका धेरै धेरै सङ्घ संस्थाहरू टाइगर ग्रुप्स अफ पोखराले यो छैटौँ चरणसम्म ल्याउँदाखेरि हाम्रो देशको विषम परिस्थितिमा पनि, आर्थिक मन्दीका बावजुद पनि यस्तो अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको भलिबल प्रतियोगिता गर्न सफल हुनुभएको छ। यस्तै संस्थाहरू भलिबल सङ्घले खोजिरहेको संस्थाहरू हो। यहाँहरूलाई थाहा छ, नेपालको राष्ट्रिय खेल भलिबल यो इन्डोरमा खेलिनुपर्ने खेल हो, तर पनि एउटा अहिलेसम्म भलिबल सङ्घले धेरै प्रयास गरिरहेको छ अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको कभर्ड हल राजधानीमा र सातै प्रदेशमा प्रादेशिक कभर्ड हल बनाउने, अनि मात्र खेलको विकास हुन्छ, भलिबलको विकास हुन्छ, अन्तर्राष्ट्रिय एरेनामा नेपालको इज्जत प्रतिष्ठा बढाउन सकिन्छ भनेर हामी अहोरात्र लागिरहेकै हौँ। यो खेलमा सबै खेलाडीहरूले एउटा स्पोर्ट्सम्यान स्पिरिटका साथ खेलिदिनु हुनेछ। निर्णायकले एकदम निष्पक्ष हिसाबले खेलिदिनु हुनेछ। भलिबल सङ्घको आदर्श, एफआइभिबीको नियम अनुसार हाम्रो आदर्श छ, serve the nation through volleyball। एउटा आत्मीयताको भावनाले 3 करोड नेपालीलाई एउटै मालामा जोड्न, एउटा श्रद्धापूर्वक, एउटा मित्रताका साथ अघि बढ्न, राष्ट्रिय समृद्धिको लागि भलिबलका माध्यमद्वारा हामी सबैले सहयोग गर्नुपर्छ भनेर अहोरात्र खटिरहेको नेपाल भलिबल सङ्घको तर्फबाट हामी सात प्रदेश, 77 जिल्ला र 753 पालिकामा भलिबल सङ्घ गठन भएर यो राष्ट्रिय खेलको महत्त्वलाई अझ पपुलर बनाउने, राष्ट्रको इज्जत बढाउनको लागि अहोरात्र खटिरहेका छौँ। यो टाइगर कप अफ पोखराको राम्रोसँग भव्यताका साथ सफल होस् भन्ने भलिबल सङ्घको तर्फबाट र मेरो महासचिवको हैसियतले व्यक्तिगत तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण नेपालीको जय होस्, भलिबलको जय होस्, टाइगर ग्रुपको जय होस्, जय भलिबल।
र युवा लक्षित युवा सिमको स्टल पनि राखिसकेको यहाँलाई जानकारी गराउँदै म एनसेल छैटौँ टाइगर कपको मुख्य प्रायोजकको रूपमा रहेको संस्था एनसेल नेपालका सिइओ माइकल फोले।
And parents, and especially you, the athletes. For our friends from Thailand, Sawadee krap. For our friends from Maldives, Assalamu alaikum wa rahmatullahi wa barakatuhu. And for all of us, namaskar. Good afternoon. First, I want to thank the organizers for the opportunity for me to say a few words as you kick off this great week of competition. As a relatively new arrival to Nepal, it's a wonderful opportunity for me to meet new people and to learn more about this remarkable place. As you know, Ncell builds telecom infrastructures and provides telecommunication services to the people of Nepal. It's a responsibility that we take very, very seriously. It's our job to ensure that the underlying fabric of society that we provide by telecommunication services continues to create opportunities for young people like you to learn, work, play, and thrive here in Nepal. All of us here, Nepalis and visitors, are living a very important moment in the history of the country. Nepal is at a hinge moment in its history. If you will, we are at a crossroads of transformation. In the coming weeks, we will set the table for material change in this country. For those of us who are visiting here or are new here, it is an immense privilege to be in Nepal at this moment and to witness, at least for a time, how change initiated in a large part by young people like you Can change a nation. Again, for the visitors, I hope you get an opportunity to get out and meet Nepalis and experience the culture here. Nepalis are the kindest and gentlest of people. They are deeply proud, and rightly so, of their culture and completely open to sharing the cultural wealth of Nepal with others. You must take advantage of this opportunity. Do yourself a favor for those who are here from the outside. Go out tonight and make a Nepali friend. I wish you luck in your games. I wish that your fierce competition creates even fiercer friendships. I wish that your rivalries become alliances. And I hope above all that you all have great fun, both you in the crowd and you on the field, during this tournament and beyond. धन्यवाद।
प्रतिष्ठित क्लब साबिक पश्चिमाञ्चल भलिबल सङ्घ तथा सम्पूर्ण राष्ट्रको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरको प्रतियोगितामा सक्रिय प्रेरणादायी तथा उल्लेखनीय सहभागिता जनाउनु भएको छ। नेपालको भलिबल सङ्घद्वारा आयोजित राष्ट्रिय स्तरका भलिबल प्रतियोगितामा पहिलो पटक विदेशी खेलाडीहरूलाई नेपालमा आमन्त्रण गरी सहभागी गराई नेपाली खेलाडीहरूको खेल कौशल, अनुभव तथा प्रतिस्पर्धात्मक क्षमताको मूल्याङ्कन अभिवृद्धि गर्न तपाईँले पुर्याउनु भएको योगदानको ऐतिहासिक, दूरदर्शी तथा अत्यन्तै प्रशंसनीय। खेलाडीहरूलाई समेत अस्ट्रेलियामा व्यवस्थापनमा सहयोग गर्नुभएको छ। उहाँको यो योगदानलाई हामी भुल्ने छैनौँ। मेरो परम मित्र पनि हुनुहुन्छ उहाँ। र मैले आजको दिन यहाँलाई
राजकुमार सर। हिमाल सुनारी।
सभापतिज्यू, सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू, खेलाडीज्यूहरू, खेल सम्बद्ध सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकार एवं सम्पूर्ण दर्शकज्यूहरू, सर्वप्रथम त यहाँहरूले मलाई आमन्त्रित गरी यो सम्पूर्ण चाहिँ यसको आनन्द लिने मौका, मैले आफ्नो पनि विचार राख्ने मौका, सबैसँग चिनजान गर्ने मौका प्रदान गरेकोमा आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु। एनसेल छैटौँ टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आमन्त्रित खुल्ला क्लब च्याम्पियनसिप महिला तथा पुरुष भलिबल प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्दछु। प्रतियोगितामा सहभागिताका लागि पोखरा आउनुभएका देशका विभिन्न क्लबका साथै मित्र राष्ट्र माल्दिभ्स र थाइल्यान्डका खेलाडी तथा प्रतिनिधिहरूलाई गण्डकी प्रदेशमा हार्दिक स्वागत गर्दै यहाँहरूको पोखराको बसाइ सुखद र आनन्दित रहोस्। टाइगर ग्रुप अफ पोखराले विगत 6 वर्षदेखि भव्य र व्यवस्थित ढङ्गले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता सञ्चालन गरी भलिबल खेल मार्फत पोखरा र गण्डकी प्रदेशमा मात्र नभई नेपाललाई नै चिनाउन महत्त्वपूर्ण भूमिका खेलेकोमा धन्यवाद व्यक्त गर्दछु। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्त्वपूर्ण आधार हो। खेलको विकासबाट राष्ट्रको सर्वाङ्गीण ढोका खोल्न सकिन्छ। नेपाल खेलकुदको माध्यमबाट समेत चिनिँदै आएको छ। सशक्त र पूर्वाधार सम्पन्न मुलुकहरूलाई खेलकै माध्यमबाट पराजित गर्न सकेका छौँ। खेलकुदले राष्ट्रको गौरव, शान, मान, पहिचान स्थापित गरेको छ। आजको परिप्रेक्ष्यमा खेल शारीरिक तथा मानसिक स्वास्थ्यको आधार मात्र नभएर कूटनीति, अर्थतन्त्र एवं सहकार्य र एकताको स्तम्भ समेत हुन पुगेको छ। खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान प्रोत्साहन, पुरस्कारका साथै व्यक्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको छ। नेपाल सरकारले 2047 जेष्ठ 8मा भलिबल खेललाई राष्ट्रिय खेलको मान्यता दिने निर्णय गरेको विदितै छ। सानो स्थान, थोरै बजेट, सबै नेपालीमा पहुँच, लोकप्रिय मुलुकको भौगोलिक अवस्थाका कारण पनि भलिबल राष्ट्रिय खेल बन्न पुगेको हो। सीमित पूर्वाधार र सुविधाका बावजुद अन्तर्राष्ट्रिय स्तरमा नेपाली महिला भलिबल टोलीले प्राप्त गरेको नतिजा प्रशंसनीय छ। एसियन सेन्टर जोन भलिबलको उपाधि लगातार जितेर नेपाली महिला भलिबल खेलाडीले नेपालको नाम चम्काएको म स्मरण गर्न चाहन्छु। भलिबलको भौगोलिक संरचना तथा पूर्वाधार कमजोर भए पनि यस्ता प्रतियोगिताका कारण खेलाडीहरूलाई फाइदा पुर्याएको छ। जिल्ला तथा केन्द्रीय स्तरका प्रतियोगीले खेलाडीलाई खेल कौशल प्रदर्शन तथा आर्थिक उपार्जनको योगदान समेत पुर्याएको छ। अन्तमा सम्पूर्ण खेलाडीहरूलाई उच्च खेल कौशल प्रदर्शनका लागि शुभकामना व्यक्त गर्छु। पुनः एकपटक यस कार्यक्रममा आमन्त्रण गरी भेटघाटको अवसर प्रदान गरेकोमा आयोजक टाइगर ग्रुप अफ पोखरालाई हार्दिक धन्यवाद गर्दै आफ्नो भनाइलाई यहीँ बिट मार्छु। सबैमा एकमुष्ट नमस्कार।
सङ्घ र एपिएफ क्लबको बिचमा हुन गइरहेको खेललाई
Team AGND. Jersey number 1, Himal Sunari. Jersey number 7, Sanju Bikram Shah, captain. Jersey number 9, Mustafa Khan. Jersey number 10, Fahad Raja. Jersey number 13, Bipshan Shahi. Jersey number 16, Adnan Khan. Jersey number 12, Rajan Darlami, libero. Head coach, Mr. Ramesh KC. 2, Supendra Pariyar. Jersey number 4, Rupendra Nepali. Jersey number 6, Rajkumar Niraula. Jersey number 8, Saroj Bardewa. Jersey number 14, Santosh Mahara. Jersey number 18, Surendra Khatri. Jersey number 1, Binod Chand, libero. Head coach, Mr. Mahesh Chaudhary.
Thank you and good luck.
यसै बिचमा म आसन ग्रहणका लागि पश्चिम पृतनाका पृतनापति उपरथी आदरणीय भोलानाथ थापाज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु।